कुरो गर्नु हो होइन। हामीले अफिस सारिदिएर हजुरलाई राम्रो हुन्छ भने अफिस सारिदिन्छु भने मैले भाउजूलाई, त्यस्तो कुरो छ दाइ। कसले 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 त्यो एकचोटि तपाईँले घर सुन्नु न, हजुरले घर परिवार राम्रोसँग सल्लाह गर्नुहोस्, भाउजूसँग सल्लाह गर्नुहोस्, बाबुसँग सल्लाह गर्नुहोस् होइन। होइन अब तपाईँहरूले सक्दै नसक्ने हो भने होइन सारिदिन्छौँ, हामीलाई दुःख भयो ल ठिक छ, अब होइन भने एउटा त्यसलाई 5-6 महिना बस्नुहोस् है, तपाईँहरू पनि तपाईँहरूलाई सहयोग गर्नु बस्नुहोस् है भनेर एउटा अध्यक्षसँग हजुरले कुराकानी गरिसकेपछि अब जसरी टचर दियोस् होइन। जसो व्यापार त लेनदेन कसको हुँदैन, व्यापार मान्छेले एकल फोन आयो भने त्यो अफिस सार्नु पर्ने छैन, यो अफिसले गर्दा रिलेसन होइन, यो अफिसले गर्दा तपाईँहरूलाई आज बल्ल फोन गरे होइन, उसले त जमानादेखि खोज्दै हिँड्यो, त्यहीँ काठमाडौँ हुँदैन उसले तपाईँलाई खोज्दै हिँडेको होइन त भने। आज अफिस दिएर मात्रै खोज्न आएको त होइन त शर्मिला त होइन। अब होइन, अब हजुरहरूलाई टर्चरै दिइरहेको छ अफिस राख्नाले गर्दा हुने हुन्छ जस्तो लाग्छ होइन। अफिसै राखेर टर्चर हजुरलाई भएको छ बढी छ भने अब सार्दिने, अब के गर्ने त नि होइन। अब हजुरहरू हामीलाई दुःख भयो, हाम्रो अब चाहिँ अलिकति चाहिँ के छ भने उही मार्केटमा फेरि नराम्रो भयो होइन, खराब भयो, एउटा अफिसमा गएर बसेर सञ्चालन गर्ला मान्छेलाई, घरबेटीले बस्न दिएन भन्लान्, घरबेटीले मानेन भन्लान् होइन। अब एकचोटि तपाईँले सल्लाह गरेर आजै डिसिजन दिनु है दाइ, तपाईँ 6 महिना बस्नुहोस् या नबस्नुहोस्, भोलि हट्नुहोस्, यो दिनदिनै एक दिन पल्टले फोन गर्ने बित्तिकै फेरि सारिहाल्नुहोस् भन्ने, फेरि 6 महिना बस्नुहोस्, सबै कुरो भयो सँगै जाम्ला सहयोग गर्नुहोस् भन्ने, अनि फेरि 6 महिना पछाडि तपाईँको यो अफिसमा बस्न दिन्छ नि हामी सहयोग गर्ने कुरा त हामी छँदैछौँ होइन, यथार्थ हामीले कामै त्यही हो होइन, त्यसमा दुःख मनाउनै छैन। एउटा संस्थामा लाएर अभियानमा लाएर हिँडेका मान्छेले तपाईँले बस्न दिएपछि तपाईँलाई सहयोग गर्ने नभए नगर्ने भन्ने हाम्रो धारणा छैन होइन। अनि तपाईँलाई टार्गेट, तपाईँलाई फोन एक कल फोन आयो भन्ने बित्तिकै तपाईँ डराएर ल स्वार्दै भन्न नि अलिक सुहाउँदैन दाइ, यो किनकि यो एउटा चाहिँ आफ्नो पर्सनालिटी अफिस पनि ठुलो हुन्छ नि त, हो कि भन्नु न। यो अफिस भन्ने चिज चाहिँ अनि 1 घन्टा सार्ने फेरि 1 घन्टा ल्याएर सञ्चालन गर्ने फेरि बस्नुहोस् भन्दा चाहिँ सुहाउँदैन नि त, मान्छेले के भन्छ त, त्यो त अलिकति सुहाएन होइन। अब एकचोटि राम्रोसँग सल्लाह गर्नुहोस्, आज दिनभरि हजुरलाई समय छ, भोलि सार्दिने हजुरलाई अप्ठ्यारो आउँछ भने मेघराज सरलाई म रिक्वेस्ट गरेर सार्न आउँछु, अफिस पाइन्छ अर्को त्यहीँ नभए के अरे उहाँ अफिसले उनीहरू अफिसले कामले काठमाडौँ आएका हुन्, तपाईँलाई हामीले जाने यहाँ चाहिँ होइन, काठमाडौँ आउँदा त तपाईँलाई अस्ति पोखरा बोलाउँदा हामी पोखरा जान लाग्यो नि त, त्यस्तै पीडिता बोकेर हिँड्ने काम भएपछि एउटा पीडिता बोकेर हिँडिरहेका हुन्छन् होइन, त्यो हुन्छ दाइ। अब होइन ठिक छ, अब यहाँ बसेर हजुरहरूलाई अप्ठ्यारो चाहिँ आउनु भएन है। सुन्नुहोस्, हजुरहरूलाई भोलि अभियानले मेघराज सरले चिरञ्जीवीले अफिस राखिदिएर अप्ठ्यारो आयो भन्ने वातावरण नबनोस् होइन। हजुरहरूलाई राम्रो हुन्छ भन्ने बस्ने, तर होइन अफिस सार्दा फेरि भाइहरूले सहयोग गर्दैनन् कि दुःख दिए भन्ठान्छन् कि पिर मान्छन् कि भन्न पर्दैन, हाम्रो कामै त्यही भएको कारणले तपाईँले जे भन्नुहोस् हामी सहयोग गर्दा, हाम्रो सहयोगको भावना हो, सहयोग गर्ने काम हो हाम्रो, त्यति हो। यहाँ अफिस पाए चाहिँ दाइ भनेर मिठो बोल्ने, नभए नबोल्ने, फोन नगर्ने भन्ने कुरा हुँदैन होइन।
कुनै समस्या आउँदैन अध्यक्षजी? अफिसमा समस्या आउँदैन?
त्यस्तो छ भने हजुर सल्लाह गर्नुहोस्, एकचोटि राम्रोसँग सल्लाह गरेर बेलुका बाबुसँग सल्लाह गर्नुहोस्, यसो यसो भएको थियो कुरो होइन, म अथवा हजुरले मेरा सरसँग सल्लाह गर्नुहोस् एकपल्ट फोन गरेर होइन, अझै सरसँग हजुर सल्लाह गर्नुहोस् एकचोटि। कसले होइन कुराकानी काहीँ के अहिले हजुर चितवनमै हुनुहुन्छ? अहिले कहाँ हुनुहुन्छ हजुर? ए अहिले कहाँ हुनुहुन्छ हजुर त? ए देवारतिर हुनुहुन्छ। अनि कतिखेर तपाईँ हामी भेट्ने भन्नु त? एकचोटि भेट्नु पऱ्यो, तिनजना बसेर सल्लाह गरौँ, हुने रहेछ भने ठिक छ, अब भए होइन। तपाईँको तनावमा अब सुन्नु न, त्यो तनाव त तपाईँलाई छ, हामीले जानेको कुरो होइन। अब यो तनावमा तपाईँहरूले के सहयोग गर्नु मिल्छ अथवा ठिक छ, सहयोग बसेर पनि एउटा भावना हुन्छ नि त, म्याद हुन्छ कि तपाईँले एउटा चाहिँ 2-4 महिना 5 महिना तिर्नुहोस्, बरु जिल्ला प्रशासन कार्यालयमा जानुहोस्, मैले ऋण तिर्न पर्ने, मेरो मुद्दा प्रक्रिया छ, म तिर्छु भन्ने नि हो भनेर सरेन्डर गर्न पनि मिल्छ क्या त। हरेक पाटाहरू छ नि त काम गर्ने पाटामा त, तपाईँले खान्छु तिर्दिनँ भनेर हिँडेको मान्छे त होइन, मेरो घर बिक्री भएको छैन, घर बेच नि भनेको छु, छैन नि त भने कि।
तपाईँ सम्पत्ति मान्छे होइन, लुकेर भाग्नुपर्ने अवस्था हिँड्नुपर्ने मान्छे, सम्पत्ति प्रोपर्टी भएको मान्छे हो। अनि फेरि भेट्दै नभेटे मान्छे होइन, फोनै नउठाए मान्छे पनि होइन। दिनमा चारचोटि फोन, दिनमा चारचोटि कुरा भइरहेको छ त्यो ऋण दिने मान्छेसँग पनि। ल ठिक छ, त्यही होइन। अब दाइले अरू दाइलाई तनाव छ, दाइले चाहिँ प्रेसर कतिखेर हाई हुन्छ भन्नुभएको थियो। भाउजूलाई मैले ल हुन्छ म एकचोटि दाइलाई फोन गर्छु अनि म सारिदिन्छु भने होइन, भन्ने कुरामा चाहिँ अब सारिदिएरै हुन्छ भने सारिदिने, यो के बसिरहनु परेको त होइन। घरै यत्रो अभियान चितुन्जेललाई घरै नभए होइन।
फेरि सार्दा पनि यताको समस्याले, उहाँको पर्सनल समस्याले भए सारिदिने हो, अरूको दबाब दिएर चाहिँ फेरि सार्दाखेरि हामी कमजोर हुन्छ, त्यसरी सार्ने नि
अनि ठिक छ, यसो यसो रहेछ। म अहिले तपाईँ र म मेरा सर भेटौँ, कहाँ भेट्ने भन्नुहोस्, आधी एक घन्टा सँगै भेटौँ, बसेर सल्लाह गर्नु, त्यसपछि बल्ल चाहिँ तपाईँले भाउजूलाई फोन गर्नु, निचोड दिनु कि हजुरलाई बेकार किन पीडा दिने हामीले, आज फेरि फोन गर, फेरि पर्सि सार, अब फेरि यहाँ अब अहिले सोफा आउँदैछ, अहिले यहाँ कुर्सी टेबल सोफा ग्यास चुलो सबै आउँछ।
होइन।
अब कमसेकम 6 महिना बस्न पाइन्छ है, दाइले दिनुभयो सहुलियत भनेर 6 महिनाको लागि चाहिँ ल सहुलियत बस, अब 6 महिनापछि अरू किन्ने मान्छेले दियो भने ठिकै छ, नभए 6 महिना चाहिँ राख्नु बस्ने ठाउँ राम्रो भयो, हामीले पनि काहीँ सहयोग गरियो भने ठिकै छ, नगरियो भने दाइले चाहिँ अभियानलाई तपाईँलाई अभियानले सहयोग गरेको पनि त भयो त नि।
सरिताले भने हुन्छ, नसार्ने त।
हो, पैसाको लेनदेन कुरै भएन कि, अन्त सहयोग तपाईँले सहयोग गरेको अभियानलाई हो, त्यति त्यही त हो नि। अब बरु हामीले चाहिँ के सहयोग गर्न पाइयो कि पाइएन भन्ने कुरो हो होइन, तर तपाईँले त हामीलाई सहयोग गरेर बस 6 महिना भने त हो नि, भनेको त्यो हामीलाई सहयोग गर्नु हो। त्यसैको धारणाले हामीले चाहिँ हामीले बोलिदिएर हामीले बोल्ने हो, हामीले हजुरलाई पैसा दिने होइन होइन। तपाईँले जाम बोलिदिया भन्ने ठाउँमा बोलेर 2-4 महिना 6 महिना रोकिन्छ भने हजुरको चाहिँ नाम खराब आउनु बच्छ भने हामी बसाइदिने मात्रै त हो। ल ठिक छ, अहिले तपाईँ कतिखेर फ्री हुनुहुन्छ भन्नुहोस्। म त अहिले यहाँ हजुरकै घरमा माथि मेघराज सर म सन्जुजी हामी तिनजना सँगै छौँ होइन। एकचोटि अहिले भेटौँ, कहाँ भेट्ने भन्नुहोस्, त्यहाँ आउँछौँ, बसेर सल्लाह गरौँ। हजुरले भाउजूलाई अथवा बाबुलाई सल्लाह गर्नु पर्ने गर्नुहोस् होइन। अब मेरा सरसँग हजुरले सर मैले दुःख दिएँ सकिनँ, अब यतिखेरलाई मेरो घर परिवारै बिग्रिने हो भन्नुहोस् मेरा सरलाई होइन। हामी अब त्यस्तो बाटो खोजेर 2-4 दिनमा सारौँला कतै। ल मलाई फोन गर्नु है त, ल।